अहिले हामीले यो सभालाई अगाडि बढाउँदै गर्दा यहाँहरूको शुभकामनाहरू हामीले ग्रहण गर्नुभन्दा अगाडि नै हामीले हाम्रा सदस्यहरूका हाम्रो फ्रेटर्निटीमा सिए फ्रेटर्निटीको महत्त्व हामीले चाहिँ राज्यलाई बुझाउन नसकेको कुराहरू चाहिँ हामी तितो सत्यको रूपमा हामीले सम्हाल्नु, हामीले लिनुपर्ने भएको छ। चार्टर्ड एकाउन्टेन्ट आफैमा एउटा यस्तो विज्ञ हो, यो चाहिँ यसको कोर्स डिजाइनै यसरी डिजाइन गरिएको छ कि यसलाई चाहिँ हामीले विज्ञ बन्ने हिसाबले बनाएको छ। तर हाम्रो नेतृत्वमा अलिकति कहीँ न कहीँ कमी भएको कुरा हामीले पनि महसुस गरेका छौँ। हामीले यो चिजलाई राज्यलाई बुझाउन सकेको छैनौँ र यसमा अब अहिलेको अवस्था र यसको समस्याको जडको बारेमा म केही कुरा भन्न चाहन्छु। हाम्रो समस्याहरू अहिले वास्तवमा के भएको छ भने हामी विज्ञ हौँ भनेर हामीले स्टेक होल्डर, राज्यको संयन्त्र अथवा ठाउँमा पुर्याउन सकेको छैनौँ। र यसमा अब ट्याक्सको एक्सपर्ट यदि नेपालमा कोही छ भने चार्टर्ड एकाउन्टेन्ट बाहेक अरू कोही हुनै सक्दैन। र फुल्ली तपाईँका कर कानुनका सम्पूर्ण ऐनका विषयवस्तुहरूलाई चाहिँ हामीले 100% 100 मार्क्सको सिलेबसमा पढेर आएको जनशक्ति नेपालमा अरू कुनै छँदै छैन। यद्यपि हामीले ट्याक्स एडभाइजरी अथवा राज्यको कर प्रशासनमा हाम्रा कति मान्छेहरू परिचालित छन् त चार्टर्ड एकाउन्टेन्ट भन्ने कुरा चाहिँ वास्तवमै चाहिँ हामीले राज्यलाई बुझाउन नसकेको कुराहरू छ। त्यस्तै गरी अघि हामीले महालेखा नियन्त्रक कार्यालयको प्रतिवेदन अहिले हेर्दै गर्दा महालेखा नियन्त्रक कार्यालयको प्रतिवेदनमा इन्टरनल कन्ट्रोलको इफेक्टिभनेसलाई इभ्यालुएट गर्न सकिने आधार चाहिँ छैन भन्ने खालका कुराहरू अहिले प्रतिवेदनमा आएका छन्। र इन्टरनल कन्ट्रोललाई इफेक्टिभली इभ्यालुएट भएको छ कि छैन भनेर गर्न सक्ने जनशक्ति चार्टर्ड एकाउन्टेन्ट हो, तर त्यसको एब्जर्प्सन हाम्रो एफसिजिओमा, हाम्रा ती गभर्मेन्टका ती एजेन्सीमाहरू गठन भएको छैन। यो चाहिँ यो गराउन नसक्नु भनेको हाम्रो नेतृत्व कतै हामी चाहिँ भोकल हुन नसकेर हो कि भन्ने हामीले महसुस गरेका छौँ। र त्यस्तै अर्को अहिले देखेको समस्या भनेको अहिले हामीलाई चार्टर्ड एकाउन्टेन्टको सर्टिफिकेटले जागिर खान नेपालमा दिँदैन। त्यस अर्थले चाहिँ हाम्रो सर्टिफिकेटलाई चाहिँ पब्लिकमा त्यो चिज एउटा चिजमा चाहिँ जब खानलाई चाहिँ एउटा प्राइभेट सेक्टरको दुईवटा बायर र सेलर बिचको अग्रिमेन्टमा बाहेक अरू ठाउँमा चाहिँ हामीले त्यसलाई चाहिँ बिगाउन नसकेको अवस्था छ। तर यो भन्दै गर्दा चार्टर्ड एकाउन्टेन्टहरू पुवर भएर, डिग्रेड भएर भएको अवस्था होइन र यो चाहिँ हाम्रो अहिलेको अवस्था हो। तर समस्याको जड कहाँ हो, समस्याको जड के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो संरचना अथवा हाम्रो आचरण नै हामीलाई कोड अफ इथिक्सले यस्तो सिकाएको छ कि हामीले पुस मोडमा कुरा गर्न सक्दैनौँ, हामीलाई पुल मोडमा कुरा गर्नुपर्छ। बोल्न दिएको ठाउँ मात्रै बोल्ने हाम्रो आचरणहरू छ। त्यस्तै त्यस्तै व्यक्तित्वहरूले चलाएको सङ्घ संस्था पनि त्यसरी नै चल्ने भएको हुनाले हाम्रो बिहेभियरमै पनि त्यो समस्याहरू भएको हामीले महसुस गरेका छौँ। तसर्थ एक्यानले त्यो लिडरसिपको प्लेटफर्महरू स्टार्ट गरेर हाम्रा यी मुद्दाहरूलाई राज्यसँग भोकल भएर चाहिँ कुराहरूलाई बुझाउनु पर्ने आजको आवश्यकता छ। अथवा आइक्यानले आफ्नो आफ्नो क्षेत्रलाई अगाडि बढाउनलाई एसोसिएसनले त्यो स्ट्रक्चर्सहरू अगाडि बढाउँदै गयो भने ती चिजले चाहिँ सम्भावनाहरू धेरै क्रिएट गर्न सक्छ र लिडरसिपलाई अझै प्रड्युस गर्न सक्छ भन्न चाहन्छु। त्यही भएर हामी भोकल हुन जरुरी छ र अहिले माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, हाम्रा इस्युजहरू छन्, हामीले छलफल पनि गरेका छौँ। हाम्रै टियु त्रिभुवन युनिभर्सिटीले यसलाई चाहिँ समकक्षता दिन विदाउट नोटिस एउटा चाहिँ यसमा रोकिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो यसलाई चाहिँ किनभने पानीले आफ्नो निकास खोज्छ भने जस्तै मान्छेले मार्केट त पाउँछ, अलरेडी मार्केटेबल प्रोडक्ट चाहिँ नेपाल छोडेर विदेश जानुपर्ने हुनसक्छ, विदेशिन सक्छ। त्यस कारणले त्यो प्रोफेसनललाई पनि यी यत्र प्रोफेसनल चार्टर्ड एकाउन्टेन्ट जुन नेपाली नागरिक हुन् तिनीहरूलाई राज्यमा संरक्षण गरेर राज्यको रिसोर्स मोबिलाइजेसनमा स्ट्रङली इम्प्लिमेन्ट गर्नलाई पनि टियुले यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। त्यही भएर यी कुराहरूमा पनि राज्यको संयन्त्रहरूमा चाहिँ यी कुराहरू अगाडि बढाउनलाई चाहिँ मद्दत मिलोस् भन्न चाहन्छु। र सम्पूर्ण बिजनेस, सम्पूर्ण अर्गनाइजेसन्सका अहिले प्रमुखहरू पनि हुनुहुन्छ, उहाँहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्नलाई हामी सधैँ तयार छौँ। हामी सहकार्य गरेर यो बन्न लागेको सञ्जालको थ्रु चाहिँ हामीले आफ्नो मेम्बर्सको रिसोर्सलाई प्रपरली युटिलाइज गरेर हामी अब आउने टाइममा अगाडि बढ्ने एउटा चाहिँ हामीले चाहिँ एउटा सपना देखेका छौँ। ती सपनाहरू अब आउने समयमा हामी पुरा गर्छौँ भन्दै आजको यस सभामा यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।